आमा खाजा के राखिदिनु भएको छ? कस्तो भोक लागिरहेछ।
पख न, यहाँ चामल केलाउँदैछु, दिदी पनि आउँछे अनि एकैचोटि अब खाजा र खाना एकैचोटि खाउँला नि है।
अब कुन बेला दिदी आउँछ, कुन बेला पकाउने, कुन बेला खाने। भोकले कस्तो मर्नु भइसक्यो। सबै साथीहरू कति मिठो मिठो खान्छन्। बिहान टिफिन पनि पठाइदिनु भएन। बिहानदेखि केही नखाएको भएर कस्तो भोक लागिरहेछ।
त्यस्तो नभन न, कति बेर लाग्छ र म भुक्लुक्क उमालिहाल्छु है। ल म पकाउन गइहाल्छु, यसो केही बिस्कुटहरू छ कि बरु म भान्सामा हेर्छु है छोरी।
कस्तो होला तपाईँ त, कुन बेला पकाउने कुन बेला खाने, भोको पेटमा चाहिँ कसरी होमवर्क गर्नु नि म चाहिँ।
ताल लगाएर कहाँ जानु लाग्यो तिमी?
भाडा उठाउनु जानु लाग्यो नि, तपाईँलाई मतलब छैन? यत्रो 2-3 महिना भइसक्यो।
भाडा उठाउन तिमी, म गइहाल्छु नि, किन जानु पर्यो तिमी?
तपाईँ कहिले कहाँ कहिले कहाँ जान्छु जान्छु भन्ने, कहिले जानु छैन। म आफै जान्छु।
ल्या पर्दैन।
अनि अहिले कहाँ गएर आउनु भयो?
खेता जा भने होइन बिहान चिया खाँदाखेरि तिमीले गाउँ हेरेर आएको यतिको भएछ। म जान्छु त्यसले, म घरै बस्छ। ल यो राख, खेतालाई भन्नु पऱ्यो कहिले काट्ने हेर।
होइन, म आफै जान्छु।
ल म गएँ है त।
कहाँ यत्तिकै जानु लाग्नु भएको? अर्को लुगा लगाएर जानु,
किन यो के भएर?
अर्कै फेरेर जानु न यो।
ल कहाँ राखेको छ लुगा?
कस्तो टाउको दुख्यो। हिजो अलिक बढी नै खाइएछ क्या।
दिदी हेर्नु न, पर्सिदेखि जाँच आइसक्यो। मेरो कलम पनि सिद्धिएको छ, कापीहरू पनि सबै सिद्धिएको छ। हेर्नु न, मेरो लुगा पनि यसरी च्यातिएको छ।
खै कति च्यात्यो, यति सिलाइ हुँदैन र?
दिदी सबै साथीहरू नयाँ नयाँ लाएर आउँछन्, म चाहिँ यही लगाएको 2 वर्ष भइसक्यो।
त पिर नगर न, कपी कलमको जोगाड म गर्छु। त्यस आमाको साउकोमा गएर आमालाई औषधि किन्ने पैसा मागेर ल्याउँछु, त्यहीबाट अलिअलि जोगाएर भए पनि तँलाई म कपी र कलम किनिदिन्छु ल। लुगाको चिन्ता नगर, लुगा अलिक पछि मिलाउँला नि है।
दिदी कस्तो गर्व रहेछ है हाम्रो।
त्यसो नभन् न, हाम्रो पनि राम्रो दिन आइहाल्छ नि। राम्रोसँग पढ है, राम्रोसँग पढ, म कपी कलमको बन्दोबस्त गर्छु। म अहिले साउकोमा जान्छु, केही न केही हुन्छ है।
ओ साउजी नमस्ते।
नमस्ते नमस्ते। अनि तिम्रो बाबाआमा घरमै छन्?
बाबा चाहिँ हुनुहुन्न, आमा चाहिँ माथि बिरामी भएर सुतिरहनु भएको छ।
ए आमा चाहिँ नि बिरामी मेरा सुत्ने हो छेनमा, बाउ चाहिँ नि भट्टीमा सुत्ने, अनि मेरो घरबाट चाहिँ नि कसले दिने नि?
अब छोरालाई अस्ति भेट्ने ठाउँमा भेटेन भनेर भनिदिनु पर्ला। यिनीहरूलाई त दिइरहनु पर्छ पैसा।
दाइ टाढै
आइपुग्नु भयो?
अँ आइपुगेँ। के टिभी हेरिरहेको तिमी?
अँ, यो दयालु बाउने टाइम भएको थियो, कस्तो मनपर्छ क्या मलाई यो सिरियल।
निकै फुर्सद छैन भन्थ्यौ, कामै काम छ भन्थ्यौ त।
कामै छोडेर हेर्न थालेको, आफूलाई मनपर्ने सिरियल आएपछि हेर्नु परेन।
दयालु भाइ राम्रो छ यो।
हजुर।
होइन दाइ, त्यहाँ माथि भर्याङबाट झर्दाखेरि खै त्यहाँ कसिङ्गर परे जस्तो लाग्यो, त्यही भएर।
खै के पर्यो म हेरिदिउँ।
अनि खोइ त काम गर्ने भेट्यो त?
काम गर्ने मान्छे त भेटिने भयो भनौँ न, होइन पाइन्छ रे।
खोइ त अनि?
अब अहिले भन्ने बित्तिकै अहिलेको अहिले त के हुन्थ्यो, तर त्यो सिपालु सेन्टरले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो यो वरिपरि घर वरिपरिकै नजिक पाए पर्ने पायो भने त्यसरी खोजेर पठाउँछु, भएन भने अन्तबाट भयो भने चाँडो नै खोजेर पठाइदिन्छु भनेको छ नि त।
ए छिटो गर्नु भनेर भन्नु है, छिटो छिटो चाहियो कि, गाह्रो भइसक्यो मलाई।
हुन्छ। कस्तो तिर्खा लाग्यो, पानी खुवाउनु पर्यो।
अब हिँडिसक्यो, खाजा खाने बेला पनि भएछ, खाजा ओसार, पानी ओसार, चिया ओसार, कतिचोटि ओसार्नु तल र माथि माथि नै गएर खाम, हिँडिसक्यो।
हुन्छ नि त।
होइन ए बज्या, आमाले धोकेर आएर मरिस्, तँलाई बेलुका तरकारी ल्याइदियो भने चाहिँ नि छैन आमा पैसा भनेर मरिस्, अहिले चाहिँ धोक्न कहाँबाट पाइस् पैसा?
मङ्गले सार्दिने कुरा।
तँलाई मङ्गलले खन्दिन्छ हिँड, अझ काहीँ नभएको दुनियाँ हँसाउँछस्।
यस्तो ओछ्यान भद्रगोल रहेछ। यसो आफू सुत्यो ओछ्यान त सिरक सिरक यसो मिलाउनु नि हुन्थ्यो होला।
ल यसलाई के भयो त? ल ए ल ल यो त के भयो त? लड्ने त यो त। ए हजुर यता आइस त, यहाँ आइस त, आइस, के भयो यसलाई? लडी हेर्छ न, खोइ के भयो?
के भयो?
एकैचोटि म उठेँ थिएँ, यो त लडी त।
ओहो लो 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 लो, यो त बेहोस भएछ त यो त।
के यो प्रेसर सेसर हाइरहेछ कि क्या हो यसको? ल ल यसलाई बोकिछु न हजुरले उठाइछु, यता यता लिएर आइसु न, म यहाँ यसो भुइँमा राख्दैछु न, सुताइदिन्छु।
एकदम साह्रै भयो जस्तो छ, हस्पिटलै लानुपर्ने भयो, बुझ्यौ?
पहिला त्यहाँ मेडिकल लैजाउँ न, यसलाई प्रेसर सेसर हाई भए जस्तो छ कि, प्रेसर सेसर हाई यसो केही कि
ए यो पसिना ससिना पुछ्यो है, यो ललाई लुलुकै भएछ।
कस्तो तात्यो कि त, पानी लिएर आउँछ पक्स्यो है,
अँ भने अलिअलि पानी थम्किदियो।
होस आइहाल्छ कि। यो त बिउनिजे जस्तो छैन हौ बुढा, एकछिन मेडिकल लानु पर्ला जस्तो छ।
मेडिकल लानु पर्ला, त्यही मेडिकल लैजाउँ, त्यहाँ प्रेसर चेक गर्छ, अनि त्यो प्रेसर रहेछ भने त्यसको दबाई दिन्छ नि त यसलाई, होइन?
एकचोटि प्रेसर सेसर हेरेर त्यहाँ मेडिकल लैजाउँ, लानु परेपछि अनि त्यहाँबाट के भन्छ अनि हस्पिटल लैजाउँला है।
हस्पिटल लैजाउँ।
अँ ल यसलाई लैजाउँ, हिँड्छु त अलिकति यता अलिकति उचाल्छु त, म उचाल्छु अनि लैजानु पर्छ। अँ उठे जस्तै छैन यो, हस्पिटलै जानु पर्ला। कस्तो भारी भयो कि यो त। ए बाबु हेर्नु न यसलाई के भयो भयो हाम्रो
कुर्सीमा राखौँ यहाँ राखौँ?
भित्रै छैन, यहाँ राख्नुभन्दा
यहीँ राखौँ।
भित्रै लाने।
भित्रै लानु।
के भयो के भयो?
हो भने हेर्दा हेर्दा के भयो के भयो,
यो बुढा घरमा यसको बुढालाई फोन गरिदिनु पर्छ कि क्या हो? कसलाई गरिदिने? खबर त गरिदिनु पर्यो नि त।
त्यो बुढा जाँदा खबर गर्ने त अब गर्ने, तर कसरी गर्ने अब कुन चाहिँ भट्टीमा बसेर चाहिँ खाइरहेको होला त्यो कस्तो समस्या।
कसलाई गर्ने त अब? छोरीहरूलाई गरिदिनु त, छोरीहरू छन् नि त।
ए अँ छोरीहरूलाई गर न ल, छोरीहरूलाई फोन गर।
खोइ मैले मोबाइल लिएर आएको छु, ल्याइछु न, मोबाइल ल्याइछु त, म छोरी छ भने फोन गरिदिन्छु है।
ए ल ल ल फोन फोन गरिदियो।
आमाको काम गर्ने ठाउँबाट पो फोन आयो त। हेलो,
यहाँ तिम्रो मम्मी काम गर्दा गर्दा ढलिन्, के भयो भयो? यहाँ मेडिकलमा लिएर आएको छु मैले, यहाँ मेरो घरै नजिकै क्या, श्रीकृष्ण मेडिकल के, त्यहाँनिर आऊ त।
हस्।
कहिलेदेखि यस्तो भएको हो?
हजुर काम गर्दै थिएँ बिहान आएर एक्कासी ढलेन भने के भयो भयो?
हजुर,
प्रेसर सेसर हाई भयो कि जस्तो लाग्छ मलाई त।
त्यही त, ज्वरो सरो छ कि छैन?
छैन त्यस्तो त, अघि एकैछिन चाहिँ तातेको थिइन्, पानी सानी छम्किदिएँ मैले होइन, पानीपट्टि चट्टी गरिदिएँ, अनि त्यसपछि होसै आएन अनि लिएर आएको।
हुन्छ, यो भइदिनु साइडमा ज्वरो कम गर्नु।
भयो है।
दिदी कहाँ जानु लाग्यो त? किन दौडेकी? आमा त काम गर्ने ठाउँमा ढल्नु भएछ, अब के गर्ने?
हो?
त्यही भएर मेडिकल जानु लाग्यो। जा, तँलाई खाजा राखिदिएको छु, खाजा खा।
नाइ, म पनि आमा भेट्न जाने।
कस्ती छे मनी, जा छिटो ब्याग छोडेर आइज, म यहाँ कुरेर बस्छु।
हस् हस् हस्।
छिटो गर है, कति बेर लाग्यो होली छ्या।
दिदी म आएँ ल।
हिँड छिटो।
ठिक छ, केही छैन। उहाँलाई प्रेसर लो भयो होइन, अनि अब प्रेसरको औषधि सुरुबाट त खानु भएको छैन नि कहिले पनि?
हजुर थाहा छैन के गर्छिन्, अहिले छोरीहरू आउँछन् सोध्नुपर्छ।
ए ल ल, त्यस्तो टेन्सन गर्नुपर्ने त छैन होइन, सबै ठिकै छ।
हजुर
मेन कुरो अब उहाँलाई प्रेसरले गर्दाखेरि लो भएर उहाँ ढल्नु भएको। ल ठिक छ, 2-4 दिन रेस्ट गर्नुपर्छ उहाँले। रेस्ट गऱ्यो भने सबै ठिक हुन्छ। मेन प्रेसरले गर्दा त्यस्तो भयो। जीवन पानीहरू खायो, केराउनीहरू ल ल ल,
आमा, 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 आमा।
नआत्यो नानी, नआत्यो, के भएको छैन, के भएको छैन, नआत्यो।
केही भएको छैन।
प्रेसर लो भएछ तिम्रो मम्मीलाई, एकछिन यहाँ भइसक्यो, अब नआत्यो है, के भएको छैन, रेस्ट गर्नुपर्छ। यहाँ औषधि सौषधि लेखिदिनुहुन्छ, लेखिदिन्छु, आत्तिनु पर्दैन। ल
ए छोरी, औषधि नखाने 2 दिन भयो। तेरो बाउलाई हिजो पैसा दिएर पठाएको औषधि ल्याइदेऊ न। भने भट्टीतिर जाँड भोकेर बसेछन् के अरे, ल्याइदिएनन्। औषधि नखाए त मर्छु, 2 दिन भइसक्यो। बरु जाऊ न त्यो साहुका पैसा दिन्थे कि मागेर लिएर यसो औषधि ल्याइदेऊ।
देलान् र आमा?
दिन्छन् नि, त्यत्रो दिन काम गरिरहेछु अनि नसकेर ती हुँदै बिरामी भएर आएको हो, म थाहा छँदैछ उनीहरूलाई। निको भएपछि त उनीहरूको कति खर्च भएको छ म सबै चुक्ता गरिहाल्छु नि।
माग्छु।
अनि साँच्ची तँ स्कुल जान्नस् नानी?
जानुपर्छ आमा, खाना खाएर जान्छु।
खानु
भात पकाएको हो त बहिनीलाई स्कुल जानलाई?
भात नपकाएर हो के अरे, हिजो बेलुका बुवाले भात नखाइ सुत्नु भएको थियो, त्यही खाना तताइदिन्छु नि त।
ए हिजो बेलुका नि भात नखाइकन सुते, त्यही जाँड खाएर आएर धोकेर सुत्या होलान्, अनि अहिले उठेर हिँडिसके फेरि। ल ल नानी, बहिनीलाई त्यही बाँकी हिजोको भात तताएर खान they, school पठाएर अनि त्यति साउजी कहाँ गएर पैसा दिए मागेर लिएर त्यति गर छोरी जा।
ल ल चिन्ता नगर्नु। ल त खाना तताइदिन्छु। आमा, आमा, तपाईँ के खानुहुन्छ त? हिजोदेखि केही खानु भएको छैन?
म अहिले केही पनि खान्न, बहिनी स्कुल गए,
छैन, लुगा लाउँदैछ।
पहिला साउजी कहाँ गएर पैसा लिएर बहिनीलाई स्कुल पठाऊ, अनि उता गएर आएपछि पैसा लिएर आएपछि अनि खाउँला नि बनाएपछि।
हुन्छ ल, म रेस्ट गरेर बस्नु ल, म गएर आउँछु। साउनी, घरमा को हुनुहुन्छ? नमस्ते।
के हो, किन आकी?
हेर्नु न, आमाको औषधि सकिएछ, औषधि किन्न पैसै भएन। तपाईँसँग अलिअलि छ कि होला, दिनुहुन्छ?
तेरी आमा अब कहिले ठिक हुने, कहिले काम गर्न आउने? आफू काम गर्दा गर्दा बिरामी भइसके, तेरी आमा काम गर्न आउन सक्दिनँ।
के गरी तिर्छौ?
बरु म भए नि अलिअलि काम गरेर उ गर्थेँ, मलाई अलिकति दिनु न साउनी।
गर्छेस् काम तैँले? के काम जानेछस् र गर्छेस्? घरको काम जानेछस्?
म सक्नु जति गर्छु, मेरो आमालाई बचाइदिनु न।
गर्छेस् काम, जा, पैसा सैसा छैन। यता के पैसा सैसा कताउन पाएको होइन, खुब काम गर्ने भइरहेको कि गर्छेस् काम।
हे भगवान्, मेरो आमालाई कसरी बचाउने हो? आमा, आमा,
किन रोकी छोरी त? साउजीले दिएको पैसा हराएर आएछ कि के त?
पैसा दिए त हराउने नि आमा, मलाई भित्र त छिर्न दिनु भएन। कस्तो छुच्ची सानी हुनुहुँदो रहेछ।
हामीलाई पनि एक दिन भगवान्ले हेर्लान्, यदि म औषधि नखाइकन मरेछु भने पनि।
आमा, त्यस्तो कुरा नगर्नु।
नरौ, त्यो केही हुँदैन,
आमालाई केही हुँदैन, त्यस्तो नबोल्नु है।
नरौ।
आमा, म अहिले साउकोबाट आउँदाखेरि बाटोमा म जत्रै मान्छेहरूले चिया बेचेर हिँडेको देखेको थिएँ। म पनि बरु अब चिया नै बेच्छु नि आमा। म जत्रै मान्छेहरूले चिया बेचिराखन्, मैले पनि बेच्दा के हुन्छ र, पैसा कमाइन्छ।
कसरी बेच्छेस् नानी? औषधि नखाएको 2 दिन भइसक्यो। त्यही चिया बेच्न पनि त अलिअलि पैसा चाहिहाल्यो, चिनी चियापत्ती किन्नु पर्यो, दुध किन्नु पर्यो, कसरी हुन्छ होला? थर्मस चाहियो, अनि चिया बाँड्दा हिँड्नलाई त्यो हाल्नलाई गिलासै चाहियो, कसरी सम्भव होला छोरी?
त्यही त आमा, साँच्ची कसरी बेच्नु है? पैसा चाहिन्छ जे गर्न पनि, काम गरौँ भने पनि पैसा छैन।
के गर्नु छोरी, अरूले घोडा चढ्यो भने आफू धुरी चढ्न भएन।
आमा, अब बाउसँग मागौँ भने नि उल्टै मैसँग माग्ला जस्तो छ। अब के गर्ने आमा? बहिनीले पनि बिहान मसँग दिदी कापी कलम छैन भन्दै थिए।
के गर्छस् त नानी? अब त गरेर खान्छु भन्छेस्, अब म पनि यस्तो बिरामी भएँ, बहिनीको नि कपी कलम किन्न परिगयो, लुगा नि च्यात्यो पुरानो भयो भन्थे। के गर्छस् त छोरी, गरेर खान्छु भन्छेस्। यो टप आमाले दिनुभएको चिनो म पनि तँलाई दिन्छु, अनि यसैबाट बहिनीको कपी कलम किन्ने, लुगा किनिदिने, अनि चियाको सामानहरू थर्मस सर्मस किन्ने गर छोरी।
आमा, तपाईँलाई बुझिराखेर म चाहिँ कसरी उ गर्नु?
होइन छोरी, अब यसबाट तेरो के हुन्छ भन्दै म बुझ्दै बसेँ, के हुन्छ त?
नरुनु आमा, तपाईँ झन् कमजोर हुनुहुन्छ।
तँ पनि नरु नि त, तँ रोइस् भने मलाई अन्त रुन आउँछ नि।
नानी यो त नौलाल मात्र रहेछ, पैसा त धेरै आउँदैन। बिल छ त? खोइ बिल ल्याउ त।
अङ्कल, मसँग सुनको बिल त छैन त।
नानी यो त अब तिमीले बिल छैन भन्यौ, मिल्दैन। तिमी मान्छे हेर्दा पनि सानो छौ, अब मैले के को आधारमा लिनु भन त यो तिमीलाई?
हामीले यो लिनै मिल्दैन, यो हुँदैन, सरकारले नै दिँदैन हामीलाई, कसरी लिनु भन त? तिमीले कि ठुलो अभिभावक लिएर आउनु पर्यो, नभए त्यो लिन मिल्दैन नानी हामीले त यो।
अङ्कल मलाई एकदमै अर्जेन्ट छ, यसो जसरी नि ल्याइदिनु न अङ्कल प्लिज। मेरो बहिनीको स्कुलको फी पनि तिरेको छैन, मेरो घरमा आमा पनि बिमारी हुनुहुन्छ।
त्यसरी त बाबा मोटिभेसन गरेर त्यसरी मिल्दैन नि हामीले लिनलाई, यो हामीलाई नेपाल सरकारले नै दिँदैन। यो हामीले त्यसरी तिमी हेर्दा त सानो छौ, बच्चा छौ, कि अभिभावक लिएर आउनु पर्यो, सबै कुरा लिएर आउनु पर्यो, नभए मिल्दैन बाबा। यो ल्याऊ, तिमी नै यो लिएर जाऊ, अब यो हामीलाई मिल्दैन।
नमस्कार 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 मात्रै त खाने भइयो नि, घर आए गाली खाने भइयो, यहाँ आए नमस्कार खाने भइयो। यस्तो के गरे तिमीहरूले? झन् मैले बुढीलाई हुँदैन तिनीहरूले भाडा दिँदैनन् भनेकी थिएँ, होइन दिन्छन् बुढी भनेर फकाएर ल भनेर बसेँ। एक महिना होइन, 2 महिना होइन, 5-6 महिना भइसक्यो। मेरो बुढीले नि कसरी सहोस्? के गरेको तिमीहरूले?
होइन साहुजी, बुढोको ताल त्यही हो, बिहानदेखि खाएर हिँड्छन्। आज
अब खाएर हिँडे पनि भाडा तिर्नुपर्छ भनेर बेलुका त आउँछ होला नि खाएर, बेलुका आएको बेला सम्झाउनु नि।
मेरो जिउमा अलि सन्चो भएपछि म आफै काममा जान्छु साहुजी, अनि म आफै तिर्छु, म जसरी पनि तिर्छु। हजुर ढुक्क भएर जानुहोस्, म तिर्छु, अर्को महिनालाई जसरी पनि तिर्छु।
ल अब जे पनि एक महिनालाई म मेरो बुढीलाई सम्झाउँला, अर्को महिना चाहिँ तिमीले के गरेर तिर्ने तिर होइन नि।
एक महिनाको लागि दिनु, म तिर्छु।
ल न
कुन बेला आउने हो? त्यो भाँडा उठाउनेको कुरा सुनेर उतै मक्ख परेर बसिरहेको होला। आज पनि घर भाडा ल्याएनन् भने त म आफै जान्छु।
अब एलिसाले आज नि मार्ने भए अब उसले दिइन भाडा, के गर्ने? के गर्दै तिमी?
के गर्नु देख्नु भएन, भाँडा माझिरहेको छु।
खाना पाएको?
अँ पाकेँ,
खाम न त।
ल्याउनु भयो भाँडा उठाएर।
के ल्याउनु? सुन न, बिचरा बिरामी मेरो थला परेकी रहेछ। अब उसको बुढोलाई भेट्ने होइन कहिले पनि, अब जहिले पनि उसैले दिने गरे कि।
अनि सधैँभरि सेवा सुविधा दिएर तपाईँ त्यसै गरेर बसिरहनुहुन्छ, जहिले पनि जाने गुनासो सुन्ने आउने मात्रै।
अब गुनासो अब त्यस्तो पऱ्यो होला त मानवताको नाताले पनि ल भन्नु परेन भने।
कहिले कहिले के भनेको छ, कहिले के भनेको छ, त्यही गुनासो सुन्न मात्रै जानुभयो हो तपाईँ।
हेत्तेरी उसलाई दैव लागेपछि के गर्नु त बिचरा? भएको बेला त दिएका थिए त, अहिले यही 4-5 महिना त भयो नि नदिएको, दिन्छन् नि बिस्तारै। अब लोग्नेलाई भेटेकै होइन, अब त्यो आइमाईसित म के गर्नु?
उसो भए म आफै गएर कुरा गरेर लिएर आउँछु।
ल ल ल ल चित्त नबुझे तिमी आफै जानु, बिरामी भएकी छे। ल ल खानु होइन भोला।
आज किन ढिला त नानी?
आमा हेर्नु न, अब त म स्कुल कहिले नजाने गरी आएँ नि।
के भन्छ यो?
सुन्नु न, मलाई स्कुलमा कस्तो गाली गरे, अब भोलि स्कुलमा फी लगेन भने मलाई स्कुलै नआएछ भनेर गाली गरेको छ। सबैको अगाडि बेइज्जत गरेर मलाई बेन्चमाथि उभ्याए। सबैजना क्लासमा हाँसिरहेको थिए।
पिर नगर न नानी, एउटा न एउटा न उपाय म अप्नाइहाल्छु नि, जसरी नि म तँलाई पढाउन पठाइहाल्छु नि, पिर नगर।
खै के उपाय अपनाउनुहुन्छ र आमा?
साथीहरूले क्लासमा कसरी लुगा हेर्छन्, टिफिन हेर्छन्।
पिर नगर्न छोरी, मैले तेरो दिदीलाई कानको टप बेच्न भनेर पठाएको छु। अनि त्यो टप बेचेर आएको पैसाले तेरो कपी कलम ड्रेस पनि किनौला। अनि दिदीले चाहिने सामान चियाको लागि थर्मसहरू नि किन्छे। पिर नगर्न छोरी,
आमा, तपाईँले हाम्रो लागि कति गर्नुभएको छ है?
मैले तिमीहरूको लागि गर्नु परेको नि छोरी। बाउ त कहीँ नभएको खानै सक्ने भइहाल्यो, अलिअलि भएको सामान पनि लगेर बेच्दै खाँदै गर्नु थालिहाल्यो।
होइन, के भयो नानी? किन रोको, के भयो?
केही होइन दिदी, त्यस्तो खास केही होइन, यसो आमा छोरी गन्थन गरेर बसिरहेको।
के को गन्थन होला र? मेरो बुढोले जाँड खायो, तेरो बाउले जाँड खायो भने त्यही आमा छोरी गन्थन गरेर त बसिरहेका होला उनी। अब तिम्रो बुढोको पो व्यवहार सकियो, छोराछोरी भइसके, अब तिमी यत्रो सोझी छेउ, बिचरा गाउँघरको छिमेकी भनेर मन चुपो लाएर बसेको। मेरो त्यो काहीँ नभएको बिहे नभएको छोरालाई जाँड खान भट्टी भट्टीमा लगेर उचालेर जाँड खान दिएर सँगसँगै बराल लिएर हिँडालेर के गरे तिम्रो पहिले? म त तिमीलाई सम्झाउन आएको, एकचोटि आएर सम्झाएँ, फेरि पनि त्यस्तो गर्यो भने तिमीसँग फेरि राम्रो हुने छैन नि।
के भन्नुभयो दिदी हजुरले? तपाईँको छोरो केटकेटी हो र मेरो बुढोले बिगार्यो भन्नलाई?
त्यही त आमा, तपाईँको छोरालाई हाम्रो बुवाले घर घरमा बोलाउन जानुभएको हो र बाटोमा भेट्नुभयो अनि के के भन्नुभयो नि? तपाईँको छोरा केटकेटी हो र?
के रे मेरो छोरो केटाकेटी तरुनो बुढो सबै मलाई थाहा हुन्छ, तिमीहरूलाई थाहा हुन्छ र? तेरो बाउले चाहिँ उहाँ बाटा आइज भनेर बोलाएर जाँड खाएर ऊ त्यसरी बाटो बाटा लड्दै हिँड्ने गर्छ। तिमीहरूको यत्रो छोराछोरी भइसके बाउलाई त बुद्धि छैन भने मेरो भर्खर बिहे गर्ने बेला भए छोरोलाई यसरी भाँडेर भोलि ए जण्या फलानाको छोरो केटी दिन्न भनेर भन्ला, के तिम्रो छोरी दिन्छौ र अनि मेरो छोरोलाई?
के भन्नुभयो दिदी तपाईँले त्यस्तो? तपाईँ हामी भनेर त एउटै गाउँठाउँमा बस्ने मान्छे, एउटै गाउँठाउँको छोरी दिए भनेर त्यस्तो कुरा गर्न मिल्छ होला? तपाईँले के मेरो लोग्ने जाँड खाएर हिँड्यो भनेर म गरिब भनेर हेप्नु भएको?
ए आन्टी, तपाईँ पनि यता?
अँ, मेरो पनि सानो काम थियो। अनि तपाईँ त
अब आफ्नै घरमा आउनलाई के काम चाहियो र आन्टी? ए यिनीहरूले भाडा नदिएको 5-5 महिना भइसक्यो। बुढो आउँछन् घरे दुःखको कुरा सुनाएर पठाउँदो रहेछन्, लरक्क परेर जानुहुन्छ। अब के गर्नु, आफै आउन पर्यो नि होइन? तिमीहरूलाई लाज हुँदैन? 4-5 महिनासम्म भाडा नतिरी बस्ने?
हुँदिनु नानी, हुँदिनु। यस्ता गरिबलाई यसो भनेर के गर्नु, एक दिन न एक दिन त देला नि बिचरा। कोही चाहिँ जाँड खाएर हल्लिँदै हिँड्छ क्यारे, बिचरा गुन्द्रुक केलाएर बसिरहेछन्, के खाउँ खानेकुरा पनि छैन जस्तो छ। हुँदिनु, जाउँ हिँड्नुहोस्, यिनीहरूसँग गलफती गरेर के काम। सम्झाइदिनु नि नानी तिम्रो बुढोलाई, फेरि फेरि झगडा गर्न आउनु नपरोस्। शीतलमा बसौँ है।
एकछिन बसेर जाउँ न। अनि आन्टी, म त त्यसलाई भूत ल्याइदिन्छु भनेर आएको थिएँ, किन हजुरले त्यस्तो भन्नुभएको?
त्यस्तो एकैचोटि आवेशमा आउनुहुन्न नि नानी, बिचरा दुखी गरिब हेर एक मुठी गुन्द्रुक थालमा लिएर केलाएर बसिया छ, उसलाई पनि त मिठो मसिनो खान मन लागेको थियो होला। भएर नि नतिरौँ कसले भन्छ र, अलिकति धैर्य गर्नुपर्छ क्या नानी।
अब 4-5 महिना भइसक्यो, कति धैर्य गर्नु? बुढा चाहिँ उता जाँड खाएर हिँड्ने, बुढी चाहिँ यता घरमा दुःख देखाउने बस्ने, अनि कहिलेसम्म चाहिँ हुन्छ यसरी? कति सहेर बस्नु, कति धैर्य गरेर बस्नु? मेरो पनि त समस्या हुन्छ नि, कि घर छोडेर जानु, कोठा छोडेर जानु,
समस्या त आफ्नो आफ्नो हुन्छ नानी, अब के गर्नु। मेरो छोरालाई पनि जाँड खान सिकाएर त्यसको बुढाले बाटो बाटोमा सुत्दै हिँडेको थियो अरे, त्यही भएर म सम्झाउन आएकी हो नि।
सम्झाएर लाग्ने भए पो।
त्यस्तो मान्छेलाई के गर्नु, कि सरक्क छोडेर गइदिनु, अर्को मान्छे राख्नुहुन्थ्यो।
यो जड्याको त भरोसा त हुन्न क्या नानी। ल नानी जाउँ, मलाई पनि अलि ढिलो छ। ल गएँ है, पछि भेट्दै गरौँला नि है।
हुन्छ हुन्छ आन्टी, हस् हस्, अहिले जान्छु।
अस्ति यस्तै कडा हो नि, खाएर हेर्छ है।
चेस गर पहिला।
चेस। ए सानी, सानी बाहिर आउनु न।
ल जमिन अब पैसा कतिको छ? यता हो घर त कता लाग्छ?
ए यता होइन, यता पो।
500 भयो भन्नुहोस्। अब आजसम्मको त भयो, भोलि चाहिँ अब तैँले लिएर आयो पैसा। ल साउनी हामी गयौँ है त।
म त राम्रोसँग हिँड्नु।
हेर्न भन्दा खान्छ फोकडा पाएर
ल ल ल, बिस्तारै बिस्तारै बस्नु बस्नु एकछिन। अब आज त मिलाएर खायो, आज त पैसाको बन्दोबस्त गर्यो। अब मेरो आमाको त पैसा पनि छैन यार, तेरै भर हो। भोलि कसरी खाने?
ल ल म व्यवस्था गरिहाल्छु, टेन्सन नलिन। ल दुईवटा खुट्टा टेकेर हिँड्दा।
अब गोरु त्यही हो, तैँले सिकाएको खानु। हिँड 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 हिँड, म त राम्रोसँग हिँड्न।
ल तेरो घर यता हो, यता कहाँलाई त यता जा, भोलिको व्यवस्था म गर्छु है त।
ए यता पो हो। ल ल ल है त, ल ल ल ल ल, राम्रोसँग जा त।
नानी म यता छु, अनि काम बन्यो त छोरी?
अब सबै कुरा यहाँ गाउँलेलाई सुनाउने हो बाहिर बसेर? भित्र हिँड्नु न, भित्र गएपछि सबै कुरा भनिहाल्छु नि।
सन्चो नभएको बेलामा नि भाँडा धोएर बस्नु भयो।
कस्तो जमाना आयो जब एउटा सुन पनि नबिक्ने। के गरेर खान्छु भन्दा पनि मैले त सुख पाएँ।
किन छोरी भित्रै आएर कुरा गरौँ भनेर आइस त, बाहिर बोल्दा नि बोलिनस्, रिसाउँछिस्, के भयो?
हेर्नु न आमा, माडाले सुनै किनेन।
अनि के भन्छ यो, किन लिएन छ त?
बिल नभइकन नकिन्ने रे नि त आमा माडाले।
अब म बिल कहाँ खोज्न जाने भन् त? आमाले ऊ बेलामा तँलाई यो ला छोरी भनेर दिनुभएको, अनि के अरे तैँले दुःख पाइस् भने गरे खान सकिनस् भने यही बेचेर भए नि खा छोरी भनेर मलाई मेरी आमाले दिनुभएको। अब अहिले म बिल कहाँ खोज्न जाने भन्दा आमा मरेर कति वर्ष भइसक्यो। मेरी आमाले दिनुभएको चिनो गरेर खा छोरी भनेर मैले तँलाई दिँदासम्म बाँड्याले लिएन। अब म के गर्नु?
ए सुन सुन बिकेन रे बिल नभएर। बिल किन चाहियो? बाँडालाई 5000को माल 3000 दियो भने त लिइहाल्छ नि। कहाँ जालिस मछेडी मेरै झाडिया। अब त्यो जितेलाई मेरो घरमा पैसाको बोट छ भनेको छु। अब यही बेचेको पैसाले 2-3 दिन त मोज भइहाल्छ नि।
आमा, आमा तपाईँ बिमारी मान्छे नरुनु न आमा, झन् कमजोर हुनुहुन्छ। भगवान्ले पछि गरेर खाने बाटो पनि त देखाउनु होला नि आमा, नरुनु।
आजकल सुन बेच्न पनि बिल चाहिन्छ अरे, कहाँ राख्ने होला? भेट्ने ठाउँमा राख्ने बुढोले उहाँ सुइँकै हाल्छन्। यहाँ राखौँ कि होइन, यहाँ त पर्लक्क ओछ्यान पल्टाउने बित्तिकै देख्छ। यहाँ पनि यहाँ चाहिँ राख्नु पर्यो, यहाँ चाहिँ आँखा जाँदैन कि। उनलाई त फेरि सुन भेट्न पनि बिल सिल केही चाहिँदैन, एक गिलास मात्र भयो नि आउँछ भनेर लगेर बेचिदिइहाल्ने हुन् कि। साउजी मलाई 2 किलो चामल अनि आलु प्याज राख्नु पऱ्यो, प्लास्टिक दिनु न आलु राख्नलाई चाहिँ।
हजुर भन्नुहोस्। ल ल, के के चाहिन्छ ल आउनुहोस्। 720 रुपियाँ भयो। होइन, सामानको पैसा दिनु पर्दैन तपाईँले?
साउजी खातामा लेख्नुहोस् न, म पछि दिइहाल्छु नि।
कति लेख्नु? लेख्दा लेख्दा कलमको मसी सकिसक्यो, कापीको पाना सकिसक्यो, उधार त हुँदैन।
अनि त्यस्तो नभन्नु न साउजी, म दिइहाल्छु नि।
कहिले ल्याएर दिन्छ? बुढा चाहिँ रक्सी खाएर बाटामा लड्दै हिँड्छ, तिमी काम गर्दैनौ, ऊ पनि काम गर्दैन, कहाँबाट तिमीहरूले पैसा ल्याएर दिन्छौ?
त्यस्तो नभन्नु न साउजी, म दिइहाल्छु नि।
यसरी त उधार म दिन्न। खैल्यो मेरो सामान, मलाई उधार दिएर म कङ्गाल बन्नु छैन।
होइन साउजी, मेरो घरमा बालबच्चा भोकै हुन्छ, त्यस्तो नभन्नु
त्यस्तो भन्ने कति आउँछन् कति आउँछन्, म कङ्गाल बन्नु छैन यहाँ उधार सबै गाउँलेहरूलाई उधार दिने। तिम्रो बुढा सधैँ जाँड खाएर हिँड्छ बाटोमा, तिमीले कहिले ल्याएर पैसा दिन्छौ?
साउजी, म दिन्छु।
जाऊ तिमी।
ओहो, यिनीहरूले हिजो सुनको कुरा गरेको थिए, कहाँ लुकाएर राखेको त्यो सुन? त्यो सुन भेटाउनु पाएदेखि दुई चारवटा त आनन्द हुन्थ्यो। एकचोटि खोज्नु पऱ्यो, उठेर गइसकेछन्, कहाँ राख्छन् खोज्नु पऱ्यो।
के गरेको होला यो छोरीले? सुते पनि त ओछ्यान सर्लक्क मिलाएर पो हिँड्छ, के भयो कि होला यो नानी? यति त थिएन त। है भद्रगोल पारेर गएछ, के गर्नु? त्यति एउटा सुन बेचेर लिएर आइज नानी, अनि आफूलाई चाहिने चिया पकाउने थर्मस सर्मस किनेर लिएर आइज भने पनि बिल नभइकन दिएन भनी आफै जानु पर्यो, बच्चा भनेर नदिए पनि हो कि। ल नानी
के भयो आमा?
यहाँ राख, म त यहीँ राखेको थिएँ।
हजुर के भयो आमा? के भयो आमा? के भयो आमा?
यहाँ हिजो त्यो दिदीलाई दिएको टप राखेको थिएँ मैले, अहिले छैन।
लौ कहाँ गयो त? बाबा लाने हो कि क्या हो मम्मी? नभए दिदीले लग्यो होला।
कहाँ लानु, मैले त्यहीँ राखेँ, उसले लगेर बेचिन भनेर अब म आफै जान्छु भनेर खोज्छु, छैन, लग्यो होला नि
तपाईँले देख्नु भएन होला, राम्रोसँग खोज्नु भएन होला।
छैन त। हेर्दा मैले नदेखेको कि छैन,
कहाँ राख्नुभयो त मम्मी त?
त्यहीँ नै राखेको थिएँ, अब छैन, लग्यो तेरै बाउले लग्यो।
तपाईँले बिर्सिनु भयो कि?
छैन नानी, छैन, मैले बिर्सेकै छैन, दिदीले ल्याएर दिएन, मैले त्यहीँ राखेको हो।
दिदीले लग्यो होला नि त। दिदी आएपछि सोध्नु नि त। ल नरुनु नरुनु।